देश राष्ट्रियताको हिसाबले अत्यन्तै सङ्कटपूर्ण घडीमा गुज्रिराखेको छ। आज राष्ट्र रहने या नरहने अत्यन्तै एउटा सङ्गीन मोडमा उभिँदै गर्दा आज हाम्रो पार्टीले आज राष्ट्रियताको स्वाधीनताको रक्षा सँगसँगै आम जनतालाई सङ्गठित गराउने जो महान अभियानको बीचबाट आज अभियान हामी उद्घाटन गर्दैछौँ। आदरणीय मित्रहरू, आज यो देशमा दुई तिहाईको सरकार जो दलाल सरकारले विभिन्न नाममा आज राष्ट्रमाथि गद्दार गरिराखेका छन्, जनतामाथि धोका दिइराखेका छन्। जनताले सङ्घर्षको बीचबाट, बलिदानको बीचबाट प्राप्त गरेका अधिकारहरू आज दलाल सरकारले कुण्ठित गर्दै आइराखेको छ। आज महिलाका अधिकारहरू कुण्ठित गर्दै आइराखेका छन्। आज युवाहरूको अधिकारहरू कुण्ठित गर्दैछन्। आज मजदुरका अधिकारहरू कुण्ठित गर्दै आज तानाशाह लादिराखेका छन्। आज पत्रकारहरूका बोल्न पाउने अधिकारमाथि विभिन्न विधेयकहरू ल्याएर सबैका स्वतन्त्रतामाथि कैद गरिराखेको छ। आज जनताले सङ्घर्षको बीचबाट बोल्न पाउने अधिकार प्राप्त गरेका थिए। आज यी दलाल सरकारले त्यो ढङ्गको त्याग गर्न सकेको छैन। आज जनताले प्राप्त गरेको ल्याएको स्वतन्त्रतामाथि आज दलाल सरकार आफ्नो सत्ता टिकाउनको निमित्त यो वा त्यो बहानाबाट विभिन्न विधेयकको नामबाट जनतालाई बोल्न नदिने किसिमबाट ऊ अगाडि बढिराखेको छ। आदरणीय मित्रहरू, आज जनताले आफ्नो अधिकारमा माग्ने अधिकार छ, आफ्ना अधिकारहरू खोज्नको निमित्त सङ्घर्ष गर्ने उसको नैसर्गिक अधिकार हो। आज सङ्घर्ष गर्यो भने उसलाई विभिन्न जेलका कैदहरूका यहाँ चाहिँ विधेयकहरू ल्याउँदैछन्। बोल्न नपाउने, सडकमा सङ्घर्ष गर्न नपाउने हिजोको पञ्चायतकालीनको झल्का दिँदैछ। आदरणीय मित्रहरू, यसको विरुद्धमा जनता फेरि सडकमा आउनुपर्ने आवश्यकता खड्किएको छ। यो राष्ट्र बचाउनको निमित्त यो राष्ट्रभित्र रहेका जति पनि उत्पीडित जातिहरू, क्षेत्रहरू, लिङ्गहरू आज अधिकारको लागि फेरि सङ्घर्षमा उत्रिन फेरि जरुरी भएको छ। आज धेरै नेपाली जनताको बलिदानको बीचबाट यही लोकतान्त्रिक गणतन्त्र भए पनि हामीले लिएर आएका थियौँ। आज यी दलालहरूले ल्याएका होइनन्, यही पनि आज जनताका ठुलो त्याग, तपस्या र बलिदानले प्राप्त गरेको जो एउटा लोकतान्त्रिक गणतन्त्र, आज त्यसैलाई आज संसदीय व्यवस्थाका दलालहरू, संसदीय व्यवस्थाका मसियाहरूले आज जनतामाथि दिनानुदिन धोकाहरू, जनतामाथि दिनानुदिन गद्दारहरू गर्दै गर्दा आज सिङ्गो राष्ट्र झन् सङ्कटको घडीमा चाहिँ पुगिराखेको छ। आदरणीय मित्रहरू, आज हाम्रा सीमाहरू मिचिँदै गर्दा, हाम्रा सीमाहरूको समस्याहरू हल गर्नुपर्छ भनेर आवाज उठान गर्दै गर्दा आज 372 र विभिन्न यहाँ ऊ छन् 372 वर्ग किलोमिटर भन्दा बेसी भूभाग आज भारतले आफ्नो नक्सामा कैद गरिसक्दाखेरि पनि यो राज्य निकम्मा भएर अगाडि बढिराखेको छ। त्यसप्रति कुनै चासो छैन। त्यहाँका जनताका पीडाहरू, त्यहाँ सीमा सदैव रक्षा गरेर बसिराखेका ती जनताहरूप्रति कुनै उत्तरदायी छैन। आफ्नो भूमि गुमिराख्दा त्यो भूमिको संरक्षणमा आवाज उठान गर्न सकिराखेको छैन। आदरणीय मित्रहरू, आज निरीह भइराखेको छ। आज भारतको दलालीतिर अघि सरिराखेको छ। भारतसँग प्रतिवाद गर्न सकिराखेको छैन। आज यत्रो समस्या आफ्नो भूमि गुमिसक्दाखेरि पनि यो विषयमा कुनै पनि आवाज उठान नगर्दै गर्दा आज विभिन्न राष्ट्रघाती निर्णयहरू ल्याउनको निम्ति तत्पर भइराखेको छ। आज एमसिसीको नामबाट नेपाललाई भोलि युद्धभूमि बनाउन तयार भइराखेको छ। आज केपी ओली विभिन्न मन्त्रीहरूले गुजारेको एमसिसी प्रकरण अब मेरै पालामा पास गर्नुपर्छ भनेर दावाको साथ संसदमा बोल्दैछ। आदरणीय मित्रहरू, यसलाई त्यो तागत कहाँबाट आयो? आदरणीय मित्रहरू, आज सारा जनता सडकमा उत्रिरहेका छन्। आज सारा जनताले यो विधेयक पास गर्नु हुँदैन, यो विधेयक पास भएको खण्डमा भोलि देश एउटा रणभूमिमा परिणत हुने खतरा छन्। आज देशका महत्त्वपूर्ण आज जल जङ्गलहरू आज त्यही एमसिसीको चाहिँ नियन्त्रणभित्र कैद हुनेवाला छन्। आज नेपाली जनताहरू आज अमेरिकाको स्वार्थको निमित्त कुनै एउटा रणभूमिको शिकार बन्नुपर्ने आज किन यस्तो भइराखेको छ? आज दलाल, अमेरिकाको दलालको रूपबाट एकपछि अर्का नेताहरू उभिराखेका छन्।
आफ्नै पार्टी आपसी संसदबाट त्यसका विरोधहरू उठिरहेका छन्। आज त्यसलाई कुनै पनि वास्ता नगरिकन आज त्यसलाई जसरी हुन्छ पास गर्ने रूपमा किन आइराखेको छ? आज यिनीहरूका त्यति पनि बुद्धि छैन यो राष्ट्र बचाउनको निम्ति, यो देशका जनताको संरक्षण गर्नको निम्ति आज यिनीहरू त्यहाँ खडा भइराखेको छैन। आदरणीय मित्रहरू, यी दलालहरू सदैव आफ्नो दलाल सरकारको रक्षाको निमित्त मात्रै त्यहाँ उभिराखेका छन्। यो जनताप्रति कुनै उत्तरदायी छैन, यो राष्ट्रलाई संरक्षण गर्नप्रति उत्तरदायी छैन। आज यहाँ अहिले भर्खरै पनि बोल्नुभयो, सीमा अतिक्रमण हुँदै गर्दा त्यहाँ नेपाली चेलीहरूका अस्मिता लुटिएका छन्। आज त्यसको बारे किन यो राज्य बोल्न चाहँदैन? आज धेरै महिलाहरू असुरक्षित छन्। आज पनि नेपाली महिलाहरू विभिन्न शिकार बनिराखेका छन्। हिंसा, घरेलु हिंसादेखिबाट लिएर राजनीतिक तरिकाबाट शोषणमा परेका छन्, आर्थिक हिसाबले शोषणमा परेका छन्। आज महिलाहरू आज यो राज्यबाट कुनै पनि अधिकार प्राप्त गर्न सकिरहेका छैनन्। आज यो राष्ट्रियता बचाउनको निमित्त, महिलाहरूको अधिकार प्राप्त गर्नको निमित्त पनि आधा हिस्सा गरेका नेपाली महिलाहरू अब सडकमा आउन जरुरी छ। आदरणीय जनसमुदायहरू, अब हाम्रा सामु धेरै समय छैनन्। आज दलाल सरकारले अत्यन्तै यो राज्यलाई सकाउने दिशातिर आइराखेको बेलामा अब तपाईँ हामी चुप लाएर बस्ने कुरा, फेरि तपाईँ हामीले आफ्नो भविष्यलाई सुनिश्चित गर्नको निमित्त भए पनि अब सडकमा आउन अत्यन्तै जरुरी भइसकेको छ। र यो अभियानको बिचमा हामी आम जनताको बिचमा पुग्नेछौँ, आम महिलाहरूको बिचमा पुग्नेछौँ र सबैलाई सशक्त बनाएर सङ्घर्षको एउटा आँधीबेरी सृष्टि गर्नको निम्ति हाम्रो पार्टी तयार छ। र आम राष्ट्रवादी शक्तिहरू, आम परिवर्तनकामी शक्तिहरू एकै ठाउँमा केन्द्रीकृत भयो भने मात्रै हामीले यो राष्ट्रलाई बचाउन सक्नेछौँ र हामी बचाउन सक्छौँ। र अहिलेसम्मको इतिहासमा जनताले नै यो राष्ट्रलाई बचाउँदै आएका छन्, जनताले नै आमूल परिवर्तन गर्दै आएको त्यो इतिहासलाई फेरि पनि हामी कायम गर्नको निम्ति आम जनसमुदायहरू एकै ठाउँमा गोलबन्द हुनुहुनेछ भन्ने आशा अपेक्षाको साथ मेरो भनाइ यहीँ नै अन्त्य गर्छु। हस्त क्रान्तिकारी अभिवादन।